ओम या देवी सर्वभूतेषु मा पाथिभरा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आज हामी पाथिभरा माताको भगवती जगदम्बा माताको उत्पत्ति सृष्टि र देवीको अध्ययन, चण्डीको महादेवी भागवतको र मार्कण्डेय पुराणको कथा पाथिभरा माताको सृष्टि भन्छौँ। जय माता दी, जय मा भवानी। अघि परापूर्वकालमा भगवती पाथिभरा देवी पाथिभरा पर्वतमा उत्पत्ति हुँदाखेरि जब भेडा बाख्रा गोठालाहरूले त्यहाँ चराउनु भएको थियो पहिले, यो अब कसैले सत्ययुग भन्छ, कसैले त्रेता र द्वापरको बीचको कुरा भन्छन्, तर युग युगान्तर कल्प कल्पान्तरको कुरा छ भगवतीको उत्पत्ति। तर अब हामीले चाहिँ अब यो कलियुगका हामी भक्तले चाहिँ देवी पाथिभरा उत्पन्न हुनुभन्दा अगाडि भेडा बाख्रा अल्पाइदिनु भयो र हे भगवती, जुन भगवती यो स्थानमा हुनुहुन्छ हामी यो भेडा दिन्छौँ भनेर भन्दाखेरि चाहिँ भगवतीले देखा पारिदिनु भएको पनि भनिन्छ। र कुनै कुनै कथामा भगवती सपनामा आएर चाहिँ पञ्चकन्या देवी सपनामा आएर मलाई भेडा द्याऊ, तिमीहरूको भेडा फिर्ता दिन्छु भनेर भनेको पनि कथा प्रचलित छ। तर अब युग युगान्तर कल्प कल्पान्तरमा देवीको अनेक कथा हजार जिब्रा भएका शेषनाग र सरस्वतीले वर्णन गर्न नसकेका हामी त मनुष्य रहे पनि भगवतीका चरण कमलमा स्तुति गर्दै देवी भगवतीको आज पाथिभरा मातालाई चाहिँ अनेक रूपमा देवीको अनेक रूप अनेक सृष्टि छ। तर यहाँ मूर्ति रहस्यमा चाहिँ वैकृतिकम रहस्य, मूर्ति रहस्य, प्राधानिकम रहस्य भनेर चण्डीमा उल्लेखित गरेको छ। यहाँ चण्डीमा चाहिँ के भनेको छ भने पहिलो देवीको उत्पत्ति चाहिँ भगवान विष्णुकी दुस्तर माया भनेर चाहिँ महाकालीलाई भनेको छ। अब यो महाकाली चाहिँ अघि पृथ्वी प्रलय हुँदाखेरि जब यो धरातलमा चाहिँ पृथ्वी थिएन, प्रलय भनेको जलै जल मात्रै थियो हो, त्यति बेला चाहिँ देवी जब आद्य शक्ति भगवतीलाई चाहिँ ब्रह्माजीले मधुकैटभ दानवलाई वध गर्नको लागि विष्णु भगवानलाई हे देवी जागा गराइदिनु है भनेर भन्दाखेरि चाहिँ त्यति बेला देखा पर्नु भयो कि महादेवी भगवती चाहिँ महाकाली भनेर भनिएको छ। अब महाकालीलाई चाहिँ सृष्टि के छ भने त्रिगुणमय प्रकृति भनेर पनि उहाँलाई भनिएको छ महाकाली भगवतीलाई। अब महाकालीको 10 मुख, 10 भुजा र 10वटा खुट्टा अथवा पैर भनेको छ। देवी महाकालीको 30वटा नेत्र भनिएको छ। अनि त्यस पछाडि देवीको हातमा चाहिँ खड्ग, बाण, गदा, शूल, चक्र, शङ्ख, भुसुन्डी, परिघ, धनुष तथा राक्षसको कटा वा मस्तक धारण गर्नुभएकी 10 भुजाधारिणी भनेर चाहिँ देवी महाकालीलाई पहिलो सृष्टि त्यो भनिएको छ चण्डीमा। अब चण्डीको महाकाली देवी, अब महाकालीको सृष्टि चाहिँ पहिले भन्यो तिनै देवीलाई महामाया पनि भनियो, तिनै देवीलाई योगमाया देवी, योगमाया देवीले विष्णु भगवानलाई जागा गराउनु भएको भनेर तिनै देवीलाई योगमाया पनि भनिएको छ। अनि यहाँ चण्डीमा के भनेको छ भने पहिलो अध्यायमा देवी नन्दा भनेको छ। नन्दा भनेको चाहिँ जब द्वापर युगमा भगवान श्रीकृष्णले श्रीकृष्ण परब्रह्म परमात्मा चाहिँ कृष्णको अवतार धारण गरेर आउनुभयो, त्यति बेला नन्दको घरमा यशोदाको गर्भबाट चाहिँ जन्म लिएर चाहिँ जब कंसले ढुङ्गामा पट्काउन खोज्दाखेरि विन्ध्याचलमा गएर विन्ध्यावासिनीको नामले प्रसिद्ध भएकी देवी अथवा विन्ध्येश्वरी विन्ध्यवासिनी, उहाँ देवीको कथा यही हो। अनि यो नन्दा भनेर चाहिँ नन्दको घरमा उत्पन्न भएकोले उहाँ नन्दा भनियो। अब पहिलो स्वरूप महाकाली देवता भनिएको छ चण्डीमा। अनि नन्दा चाहिँ शक्ति, अनि रक्तदन्तिका बीजम भनेको छ। रक्तदन्तिका भनेको चाहिँ अनासुर दानवहरू उत्पन्न हुँदाखेरि चाहिँ जब अनारको दानाको जस्तो दारा प्रकट गरेर चाहिँ देवी रक्तदन्तिकाले दानवलाई वध गर्नुभएको थियो। अब यहाँ महाकाली, नन्दा, रक्तदन्तिका भनियो। दोस्रो अध्यायमा के छ भने देवीको दोस्रो स्वरूप चाहिँ जब भगवतीले भूतलमा अवतरित भएर महिषासुर दानवलाई वध गर्नको लागि रूप धारण गर्नुभएको थियो, महिषासुर मर्दिनी भनिएको छ।
अब यिनलाई चाहिँ के पनि भनिएको छ भने यहाँ चण्डीमा साक्षात् त्रिगुणमयी प्रकृति भनिएको छ। अब देवी भगवतीलाई, यी महिषासुर मर्दिनीलाई, यिनलाई चाहिँ 18 भुजा र सुशोभित हुनुभएकी, सिंहमा सवार हुनुभएकी त्रिनेत्र परमेश्वरी भनिएको छ। उनको 18 भुजामा चाहिँ अस्त्र शस्त्र चाहिँ धारण गरेर महिषासुर दानवलाई वध गरिदिनु भएको अथवा यिनलाई नि ललिता परमेश्वरी आदि पराशक्ति पनि भनिन्छ। अक्षमाला, कमल, बाण, खड्ग, वज्र, गदा, चक्र, त्रिशूल, परशु, शङ्ख, घण्टा, पास, शक्ति, दण्ड, चर्म, ढाल, धनुष, पानपात्र र कमण्डलु धारण गरेर चाहिँ यी देवी चाहिँ सर्वदेवमयी भनेको सबै देवताकै शक्तिको स्रोत र सबकी अधीश्वरी पनि भनिएको छ। र यिनै देवीलाई महालक्ष्मी भनेर भनियो। अब पहिलो सृष्टिमा चण्डीमा पनि देवी भागवतमा भने पहिलो महाकाली देवता भनियो, शक्तिको स्वरूपमा नन्दा योगमाया देवीलाई भनियो र बीज भनेको चाहिँ भित्रको तत्त्व शक्ति रक्तदन्तिका भनियो। यहाँ तिनटी देवी भए। अनि यो तिनटा पञ्चकन्या चाहिँ अब यो पाथीभरा भनेर चाहिँ भनिएको छैन, तर देवी यिनै चण्डिका भगवती, उनै आदि पराशक्ति, उनै दुर्गा, उनै ललिता परमेश्वरी चाहिँ पाथीभरा माता हुन् भनेर चाहिँ हामीले भक्तले बुझ्नुपर्छ। जस्तो पाथीभरा माता भन्दैमा सिंह शेरमा सवार हुनुभएकी अष्टभुजा मात्रै पाथीभरा माता होइनन्, ऊ बहुरूपिणी हुन्। जुन स्वरूपमा भक्तले आह्वान गर्छ त्यही स्वरूपमा प्रकट भइदिन्छु भनेर चाहिँ अघि शुम्भ निशुम्भलाई वध गरिसके पछाडि देवी भगवतीले वरदान दिनुभएको थियो सबै देवतालाई। र पाथीको आकारले भरेको पर्वतमा जब भेडी गोठालाहरूले हाम्रो यसरी भेडा हरायो हे भगवती भनेर चाहिँ अनि सपनामा आएर पञ्चकन्या देवीले ती पञ्चकन्या चाहिँ कोही 2 वर्ष कि 3 वर्ष कि 4 वर्ष 5 वर्ष 6 वर्ष कि, अब 1 वर्षकी चाहिँ कुमारी नपुज्नु भनिएको छ, किनभने 1 वर्षकीलाई चिसो तातो यो ज्ञात हुँदैन उसलाई। अब देवीको चाहिँ यसरी व्रत बसेर देवीको कुमारी पुज्दाखेरि 3 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षकीलाई भनिएको छ। अब दोस्रो सृष्टिमा महालक्ष्मीको 18 हातको वर्णन भयो। अब 18 हातमा यसरी अस्त्र शस्त्र धारण गर्नुभएको र शाकम्भरीलाई चाहिँ शक्ति भनियो। शाकम्भरी भनेको चाहिँ दुर्गम दानवले चाहिँ जब सबै राक्षस उत्पन्न भएर सबै चार वेद लुप्त गराएर चाहिँ सारा सृष्टिमा अन्न सागपात खान नदिएर सबै खडेरी लगाएको बेला चाहिँ देवी आदि शक्ति परब्रह्म स्वरूपिणी भगवती माताले चाहिँ शाकम्भरीको रूप धारण गरेर चार हात हुनुभएकी, एउटामा यो बाण र सागपात फलफुल सारा सृष्टि यो धरातल सृष्टिमा चाहिँ उखु पृथ्वीमा पहिली देवीले सृष्टि गर्दाखेरि चाहिँ यो उखु ललिता परमेश्वरीले बोक्नुको कारण चाहिँ जब यो धरातलमा केही पनि खाने खाद्य वस्तु थिएन, सागपात थिएन, तब यही उखु चाहिँ पृथ्वीमा फ्याँकेर चाहिँ सारा सृष्टिमा यो खानेकुराको वस्तु सागपात अन्न बाली सृष्टि गर्नुभएको भन्ने कथा प्रचलित छ अरू अरू पुराणहरूमा। महालक्ष्मी देवता भइन्, शाकम्भरीलाई चाहिँ शक्ति भन्यो, दुर्गालाई बीज भन्यो। यसमा चाहिँ अब भित्रको तत्त्व शक्ति दुर्गा अनि शाकम्भरी शक्ति भए। अब यहाँ देवी यो दुईटा, अब महाकालीको नन्दा शक्ति रक्तदन्तिका बीज, महालक्ष्मीको शाकम्भरी शक्ति दुर्गा बीज भन्यो। यहाँ छवटी देवी भए प्रमुख देवी। अब फेरि अब तिनै भगवती आदि पराशक्ति चाहिँ जब शुम्भ निशुम्भ दानव उत्पन्न भए तब देवीलाई स्तुति गरेर चाहिँ यो मानसरोवरमा गएर हिमालय हिमगिरी पर्वतमा को मानसरोवरमा गएर चाहिँ देवीलाई स्तुति गर्दाखेरि पार्वती माताको शरीर, पार्वती यहाँ के भनिएको छ भने पार्वती माताको शरीर कोषबाट प्रकट भएकी देवी जसले शुम्भ दानवलाई संहार गर्नुभएको थियो वो साक्षात महासरस्वती भनिएको छ। उनको 8 भुजा छ। अब यी चाहिँ बाघमा सवार हुनुभएकी, अष्ट हात धारण गर्नुभएकी भनेको चाहिँ बाघेश्वरी पनि भनिन्छ।
उनको 8 भुजामा चाहिँ बाण, मुसल, शूल, चक्र, शङ्ख, घण्टा, हल र धनुष धारण गर्नुभएको, जुन देवीले निशुम्भलाई मर्दन गर्नुभएको, शुम्भलाई संहार गर्नुभएको थियो भनेर चाहिँ भनिएको छ। अब यो महासरस्वतीको चाहिँ भीमा शक्ति भनेको चाहिँ भीमा शक्ति भ्रामरी बीजम, भीमा र भ्रामरी चाहिँ हिमालमा जब अघि सत्ययुगमा हिमालमा बस्ने मनुष्य ऋषि मुनिहरूलाई चाहिँ दानवले त्रास्त गराएको थियो, त्यति बेला भीमा देवी उत्पन्न भएर चतुर्भुजा धारण गरेर खड्ग त्रिशूल वज्रशङ्ख धारण लिएकी देवी प्रकट भएर चाहिँ त्यो दानवलाई वध गरिदिनु भएको थियो। यो कथा भनेको चाहिँ शिवपुराणमा पनि देवीको चण्डीको 12 अध्यायमा देवीले सबैले देवताहरूले स्तुति गरिसकेपछि 11-12 अध्यायमा यो दिएको छ भीमा देवीले। अनि भ्रामरी भनेको चाहिँ अरुणासुर दानवले चाहिँ 6वटा खुट्टा भएको प्राणीबाट र स्त्रीको स्वरूपबाट मात्रै वध होस् भनेर चाहिँ भनेको थियो। र त्यो यो मौरी यो 6वटा खुट्टा भएका जस्तो बारुलो अझै यो खाँगो यो सबै सृष्टि गरेर चाहिँ त्यो देवीको रूप धारण गरेर भ्रामरी देवीले चाहिँ अरुणासुर दानवलाई वध गर्नुभएको थियो। यो तिनटी महासरस्वती देवता, भीमा शक्ति, भ्रामरी बीजम, यी सबैको शक्तिको स्रोत गर्दाखेरि 9 स्वरूप भयो। जस्तो महाकालीको नन्दा शक्ति रक्तदन्तिका बीज, महालक्ष्मीको शाकम्भरी शक्ति दुर्गा बीजम, महासरस्वतीको भीमा शक्ति भ्रामरी बीज भनेर चाहिँ आत्मा शक्ति बाहिरको स्वरूप एउटा, तर भित्रको आत्मा शक्ति चाहिँ बीज शक्ति चाहिँ भ्रामरी महासरस्वतीको, महालक्ष्मीको बाहिरको शक्ति शाकम्भरी, बीज शक्ति दुर्गा भनेर चाहिँ त्यसरी उल्लेखित गरिएको छ। यिनै देवीहरूलाई देवी भगवती पाथिभरा देवीको नौ दुर्गा स्वरूप मानिएको छ। र अब नौ दुर्गा भवानीकोबाट चाहिँ अब देवी पाथिभरा पर्वतमा कुनै पनि भक्तको अङ्गमा आउँदाखेरि, कुनै पनि मनुष्यको चोलामा आउँदाखेरि, देवी प्रकट भएर आउँदाखेरि पाथिभराको पर्वतको आकारमा बस्नुभएको कि भगवती भुवनेश्वरी, भुवनेश्वरी भनेको सम्पूर्ण भूमण्डलकी अधीश्वरी, त्रिलोककी जननी, 14 भुवनकी स्वामिनी भनिएको छ। र पाथिभरा पर्वतमा एउटा मात्रै देवीको वास होइन, यी जति महाकाली, महालक्ष्मी, महासरस्वती चण्डीको मूल स्रोत यिनै महाकाली, महालक्ष्मी, महासरस्वती एकत्रित हुँदाखेरि चण्डी श्री दुर्गा सप्तशती भनेर पाठ गरिन्छ हामीले। र नौ दुर्गाबाट पञ्चकन्या चाहिँ शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता। यो चाहिँ वेदमा उल्लेखित छैन, चण्डीमा पनि छैन। र देवी पाथिभराले मलाई आत्मशक्ति र ध्यान दृष्टि र भगवतीको भक्त गर्दाखेरि चाहिँ मैले बुझेअनुसार देवी भागवत, चण्डी, मार्कण्डेय पुराण, शिव पुराण, अब भगवतीको सृष्टि, भगवतीको तारतम्य जान्न त भगवान्ले त नसकेको, झन् म त मूर्ख मनुष्य हुँ। र मैले देवी भगवतीको आराधना गर्दाखेरि नौ दुर्गाबाट चाहिँ पञ्चकन्याका देवी भनेर चाहिँ शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता भन्यो। अब यतापट्टि फेरि 10 महाविद्याबाट अब कसैको अङ्गमा चाहिँ देवीको भाग भएर देवीको सृष्टिबाट आएको हुन्छ, बलि नचढाउने। यो पञ्चकन्या देवी भनेको चाहिँ नौदुर्गा देवीबाट शैलपुत्री भनेको महाराज हिमवानकी पुत्री भएर अवतरित हुँदाखेरि शैलपुत्री, ब्रह्मचारिणी भनेको जब शिव भगवानलाई तपस्या गर्न जाँदा भएको त्यति बेला ब्रह्मचारिणीको रूप धारण गर्नुभयो। चन्द्रघण्टा भनेको जब शिवलाई पति पाइसकेपछि चन्द्रशेखरकी स्वामिनी भइसकेपछि उहाँको नाम चन्द्रघण्टा भयो। र सारा ब्रह्माण्डलाई आफ्नो गर्भबाट उत्पत्ति सृष्टि गर्नुभएकोले उहाँलाई कुष्माण्डा भनियो। र कुमार कार्तिकेयकी माता भएकी र स्कन्द पुराणकी अधिष्ठात्री देवी भएकी र श्री स्वस्थानी परमेश्वरीको स्वरूप भएको कारणले उहाँलाई स्कन्द माता भनिएको, यी पञ्चकन्या देवी भनिएको छ। अनि अर्को जब पाथिभरा पञ्चकन्या कालिका भनेर चाहिँ उच्चारण गर्छन्, हुन त देवीको हजारौँ नाम छन्, हजारौँ सृष्टि छ। देवी कालिकाको त झन् 64 काली 84 लाख कालिकाको स्वरूप छ। देवी भगवती मा दुर्गाको 1008 स्वरूप छन्, 108 त शक्तिपीठ छन्, अनेक नाम अनेक सृष्टि गर्नुभएको छ देवी भगवतीले। र महाकालीको जस्तो पाथिभरा पञ्चकन्या कालिका भन्दाखेरि चाहिँ पहिलो स्वरूप कालिका। कालिका भनेको जब रक्तबीज दानवलाई वध गर्नको लागि उत्पन्न हुनुभएकी। अनि मातारा, दोस्रो स्वरूप माताराको तारा भनेको जब शिव भगवानले कालकुट विष समुद्र मन्थन गर्दा कालकुट विष कण्ठमा धारण गर्नुभयो, तब तारा माताले चाहिँ आफ्नो दुग्ध स्तन पान गराएर चाहिँ कण्ठमा धारण गराउनु भएको थियो र उहाँहरूलाई माताराको रूप धारण गर्नुभएको थियो। अनि षोडशी भनेको त्रिपुर सुन्दरी भनेको बस यो दानव चाहिँ भण्डासुर दानवलाई वध गर्नको लागि जब ब्रह्मा विष्णु महेश्वर सबै देवताहरूले चाहिँ त्यो चाहिँ कामदेवको भस्मबाट उत्पन्न भएको हुन्थ्यो र त्यसलाई वध गर्नको लागि देवी भगवती आदिशक्ति परम्बा भगवती माताले ललिता परमेश्वरी षोडशी त्रिपुर सुन्दरीको रूप धारण गर्नुभएको थियो। अनि भुवनेश्वरी, भुवनेश्वरी भनेको चाहिँ यो देवी चाहिँ सम्पूर्ण भूमण्डलकी ईश्वरी, तीन त्रिलोक 14 भुवनकी स्वामिनी र मणिदीपाधिष्ठात्री भगवती भुवनेश्वरी भनेको छ। भनेको तीन त्रिलोक 14 भुवन उत्पन्न गर्ने देवी भुवनेश्वरी चौथो स्वरूप र भैरवी भनेको चाहिँ काल र मृत्युकी देवी, यी पञ्चकन्या कालिका भनेर चाहिँ पाथिभरा देवीको स्वरूपमा मलाई दिएको भगवतीले भक्ति शक्ति यो वेदमा उल्लेखित यो पाथिभरा कालिका, पाथिभरा तारा यसरी नभए पनि उनै देवी पाथिभरा चाहिँ सम्पूर्ण सृष्टिकी अधीश्वरी हुन् भनेर चाहिँ मैले बुझेको र भक्तले पनि त्यही बुझ्नु भनेर भनेको। अनि तेस्रो स्वरूप चाहिँ अब उता देवी जब महाभगवतीले चाहिँ महासरस्वतीको रूप धारण गरेर अम्बिकाको रूप धारण गरेर चाहिँ जब शुम्भ निशुम्भलाई वध गर्न जानुभएको थियो त्यति बेला अष्टमातृका देवीलाई आह्वान गर्नुभयो। अष्टमातृकामा ब्रह्मानी, वैष्णवी, महेश्वरी, कौमारी, बाराही, नरसिंह, चामुण्डा, महालक्ष्मी, विनायकी, अब अनेक देवीहरू आउनुभयो। त्यसमा चाहिँ अब देवी ब्रह्मानी, वैष्णवी, महेश्वरी, महालक्ष्मी, चामुण्डा भनेर चाहिँ यो यी पनि पञ्चकन्या देवी भनेर चाहिँ देवी भगवतीको सृष्टि पर्यो भन्ने हामी भक्तले बुझ्नुपर्छ। तर अब आफू एक भए पनि अनेक नाम, अनेक सृष्टि, अनेक लीला अवतरित भएर अब त्यही पाथिभरा पर्वतमा अघि अब यिनै भगवती भुवनेश्वरीलाई चाहिँ तागेरानीमा फुङमा भनेर चाहिँ मणिद्वीपमा बस्ने अथवा युमाको लोकमा बस्ने चाहिँ तागेरानीमा फुङमा बुढी बजु महारानी, फेरि म बजु महारानीको सृष्टि चाहिँ तागेरानीमा फुङमा, मुकुलुङमा, सेसेलुङमा, तेजेलुङमा, युमासाङमा, सत्याङमा, लासाङमा, कास्याङमा भनेर चाहिँ सात बहिनी भनेर भनिन्छ। तिनै पनि पाथिभरा माताकै स्वरूप हुन्। तर अब पाथीको आकारले भरेको पर्वतले पाथिभरा माता भनेर भनियो। तर पाथिभराका देवी कसैले पञ्चकन्या देवी भनेर उच्चारण गरेर भक्तले पूजा गर्छन्, कसैले पञ्चकन्या कालिका भनेर, कसैले पञ्चकन्या महारानी भनेर, कसैले सातकन्या महारानी भनेर। तर जुन स्वरूपमा उत्पन्न भए पनि देवी भगवती चाहिँ परमेश्वरी चाहिँ उनी परम भगवती भुवनम्बा जगतजननी जगदम्बा माता आदिशक्ति पार्वती अथवा पर्वतकी पुत्री पाथिभरा देवी भनेर बुझ्नुपर्छ। र उहाँले यो पञ्चकन्या जस्तो 18 हात भएकी महिषासुर मर्दिनी धारण गर्दाखेरि, रूप धारण गर्दाखेरि शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्डा स्कन्द माता, महाकालीको रूप धारण गर्दाखेरि श्यामा तारा धुमावती बगलामुखी भैरवी भुवनेश्वरी यी पञ्चकन्या भनेर भन्यो। फेरि उता महासरस्वतीको रूप धारण गर्दा ब्रह्मानी वैष्णवी महेश्वरी महालक्ष्मी चामुण्डा भनेर पञ्चकन्या भनियो। तर जुन सृष्टि अब आफ्नो आङमा आफूले आराधना गरेको छ त्यही स्वरूपलाई चाहिँ पाथिभराकी देवी भन्दाखेरि पाथीको कालिका भन्नेले पाथिभरा कालिका, अब यतापट्टि देवीपट्टिबाट मान्नेले पाथिभराकी शैलपुत्री, पाथिभराकी ब्रह्मचारिणी, तर अगाडि उच्चारण गर्दा पाथिभराकी भनेर चाहिँ उच्चारण गर्नुपर्छ। सिधै शैलपुत्री ब्रह्मचारिणी भन्यो भने चाहिँ देवीको स्वरूप मानियो। पाथिभराकी भनेर चाहिँ उच्चारण गर्दा पाथिभरा पर्वतमा बस्ने देवीलाई चाहिँ आफूले आराधना गरियो भनेर बुझ्नुपर्छ भक्तले। अब फेरि श्रीमद्देवी भागवत पुराणमा चाहिँ देवीको पाँच स्वरूप चाहिँ चण्डी, षष्ठी, राधा, सुरभि, मनसा भनेर चाहिँ भनिएको छ।
चण्डी भनेको चाहिँ चण्डमुण्डलाई वध गर्ने चामुण्डा देवी, षष्ठी भनेको छठी माता सन्तान दिने, राधा भनेको कृष्णकी आद्य शक्ति, सुरभि भनेको चाहिँ जब यो 14 भुवनमा चाहिँ दुध थिएन, त्यति बेला दुध थिएन र सम्पूर्ण गौलाई हरण गरेर दानवले गाईहरूलाई हरण गर्दाखेरि चाहिँ माता सुरभिले बचाउनु भएको थियो र ती देवीलाई देवी चाहिँ सुरभि भनेर मानिएको हो। र मनसा देवी भनेको चाहिँ नागेश्वरी, नागदेवी, जुन देवीले चाहिँ यो नागलोककी स्वामिनी अघि आस्तिक पुत्र प्रकट गराएर जन्मेजयले यज्ञ गर्दाखेरि नागहरूलाई समाप्त गर्न आँट्दाखेरि मा मनसा देवीले आएर रक्षा गरेको हुनाले चाहिँ सम्पूर्ण नागकी अधीश्वरी भएकोले उहाँ मनसा देवी। अब यी देवीहरूलाई पनि पञ्चकन्या भनेर मानिएको छ। नाग देवीलाई पनि, सुरभि मातालाई पनि, राधा रानीलाई पनि, षष्ठीका देवीलाई पनि, चण्डिका देवीलाई पनि देवी भागवतको यो 11 अध्यायको खण्डमा यहाँ मानिएको छ। 11 अध्यायको 5, 6, 7 अध्यायमा चाहिँ त्यसरी उच्चारण गरिए, 13 अध्यायमा उच्चारण गरिएको छ यी देवीलाई पनि। अनि फेरि त्रेता र द्वापरको बिचमा तारा, मन्दोदरी, कुन्ती, द्रौपदी, अहल्या यिनलाई पनि पञ्चकन्या देवी भनेर मानिएको छ। तर युग युगान्तरमा, कल्प कल्पान्तरमा चाहिँ देवीले अनेक रूप धारण गर्नुभएको थियो र आफ्नो आङमा आफूले आराधना गरेको जुन स्वरूप छ पाथिभराकी भगवती, त्यही स्वरूपलाई आराधना गर्नुपर्छ भन्ने चाहिँ हामी भक्तले बुझ्नुपर्छ भन्दै पाथिभरा माताका चरण कमलमा स्तुति गर्दै अब पहिले पहिलेका हाम्रा बराजुहरूले, बाउ बराजुहरूले चाहिँ अब 7 पुस्ता, 8 पुस्ता, 20 पुस्तादेखि मान ल्याउँदाखेरि पाथिभरा पञ्चकन्या भन्दा पाथिभराकी सिद्धकाली, रक्तकाली, भद्रकाली, महाकाली, उग्रकाली, दन्तकाली, तर अब पाथिभराकी भनेर चाहिँ उच्चारण गर्नुहुन्थ्यो भन्ने अब कथा पनि त्यो पनि भन्ने चलन छ। र जुन स्वरूप भए पनि मूल स्वरूप भगवतीको यही भन्ने हुँदैन। चतुर्भुजामा पनि आउने उनै भगवती हुन्, अष्टभुजामा आउने पनि उनै भगवती हुन्, दशभुजामा आउने पनि उनै भगवती हुन्। र 10 महाविद्याको स्वरूपमा गयो भने श्यामा, तारा, बगला, मातङ्गी, कमला, यसो भैरवी, भुवनेश्वरी, अब यो कालीका स्वरूपले जाँदा त्यो रूप मानियो। उता नौदुर्गा स्वरूपमा जाँदा चाहिँ शैलपुत्री, ब्रह्मचारिणी भनेर त्यसरी उच्चारण गरेर मान्ने। र यो अघि सयौँ वर्षदेखि अघिदेखि मानेर ल्याएकी भगवती र तिनै देवीले चाहिँ अब शुम्भ निशुम्भ दानवलाई वध गर्न जाँदाखेरि चाहिँ जुन जुन ठाउँमा उहाँको पाउ पर्यो त्यहीँ त्यहीँ माता पाथिभराको शक्तिपीठ उत्पन्न भए भन्ने पनि प्रचलित कथा चाहिँ छ। देवी भागवतमा नभए पनि उच्चारण कथा त्यसरी चाहिँ छ। पहिलेका पुस्ता बाबु बराजुहरूले चाहिँ त्यसरी पनि भन्नुहुन्थ्यो। अब कालीस्थानमा पाउ पर्दा कालीका पीठ भएको, कलकत्तामा पाउ पर्दा कलकत्तेवाली काली भइन् भन्ने चाहिँ उनै पाथिभरा माता हुन्। जस्तो त्रिकुट पर्वतमा वैष्णोदेवी भएर बस्नुभयो, श्रीधर पण्डितलाई सपनामा आएर दर्शन गरेर चाहिँ तीन पिण्डीको रूपमा बस्नुभयो। विन्ध्याचल पर्वतमा नन्द गोपालको घरमा यशोदाको गर्भबाट उत्पन्न भएर चाहिँ विन्ध्याचलमा कंसले ढुङ्गामा पट्काउँदा विन्ध्याचलमा गएर तिनै नन्दा भगवती योगमाया देवी हुनुभएको थियो। विन्ध्याचलमा बस्नुभएकोले विन्ध्यवासिनी भनियो। अब तिनै देवीलाई नीलगिरी पर्वतमा कामरूपमा बास हुँदा कामाख्या देवी भनियो भनेर चाहिँ बुझ्नुपर्छ भन्दै पाथिभरा माताका चरणमा कमलमा स्तुति गर्दै देवीको चरणमा ढोक गर्दै देवी भागवत, चण्डी, शिवपुराण, मार्कण्डेय पुराणको चरणमा पुस्तकमा ढोक गर्दै भगवती मातालाई सम्झिँदै यो मैले जति भगवतीको भक्ति गरेर जाने त्यही कथा मैले यहाँ सम्पूर्ण भक्तलाई यो कथाको माध्यमबाट चाहिँ उल्लेखित नभए तापनि यो महाकाली, महालक्ष्मी, महासरस्वतीको चण्डीमा पनि छ, देवी भागवतमा पनि छ। हामीले यो सम्पूर्ण भक्तले जानुन् भन्दै चाहिँ र देवीको चरणमा माफ माग्दै भगवान भगवतले त स्तुति गरेर उच्चारण गरेर देवीको तारतम्य कुन स्वरूप हो भनेर बुझ्न सकेनन् भने म त मनुष्य, हे देवी क्षमा पाऊ भन्दै र सम्पूर्ण भक्तले अरू जान्नु भएको छ कसैले यो कथा अरू भने कमेन्टमा भन्नुहोला भन्दै यो देवीको कथा म यहीँ समाप्त गर्छु। धन्यवाद। जय माता दी, जय मा भवानी।